शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा आज देशभर सार्वजनिक बिदा। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष इन्कारी बयान दिए, सँगै बसेको हो बलात्कार होइन भन्दै सन्दीपको बयान। प्रहरीका सबै संगठन प्रविधि मैत्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। विश्वमा वर्षेनी आपराधिक घटना बढ्दै गएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अवरुद्ध रहेको सडक तत्काल सुचारू गर्न गृह मन्त्रालयले दियो निर्देशन। निर्वाचन आयोगले गलत सूचना रोक्न फेसबुकसँग सहकार्य गर्ने। निर्वाचन प्रचारका लागि टाँगिएका ब्यानर तत्काल हटाउन निर्वाचन आयोगको निर्देशन। आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्न हात नकमाउनुहोस् भन्दै आयुक्त रामप्रसाद भण्डारीको निर्देशन। हामी काम गर्छौं, एमाले कुरा गर्छ भन्दै नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। मतपेटिका ढुवानीमा सकेसम्म सुरक्षा निकायको सवारी साधन प्रयोग नगर्न प्रहरी महानिरीक्षक राजु अर्यालको आग्रह। आफ्नै भवनबाट सेवा दिन नपाएको महानिरीक्षक सिंहको गुनासो। गठबन्धनका कारण योग्य हुँदाहुँदै पनि कंग्रेसका नेताहरूले टिकट नपाएको कंग्रेस प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। कंग्रेस नेता विनोद चौधरीबाट पनि आफूहरूलाई अपेक्षा नभएको नवलपरासी पश्चिमका मतदाताको गुनासो। पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 56 पैसा नाफा, मूल्य भने नघट्ने। नयाँ भन्दै पुराना ल्यापटप नेपालमा ल्याएर बेच्ने गरिएको खुलासा। नेप्से परिसूचक 2.61 अङ्कले घट्यो। सेयर ब्रोकर लाइसेन्सका लागि 45 कम्पनीको सिफारिस। बैंकको किस्ता तिर्ने समय 2 वर्ष नथपे होटलहरू बन्द गर्ने होटल एसोसिएसन अफ नेपालको भनाई। रुसी आक्रमणले युक्रेनीहरूलाई तोड्न नसक्ने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको टिप्पणी। प्याराग्लाइडिङ अनुमतिको विषय उठाएकोमा प्राधिकरणप्रति राखेप सदस्य सचिव असन्तुष्ट। बागमतीलाई हराउँदै पुलिस महिला क्रिकेटको स्वर्ण नजिक फाइनलमा दुई विभागीय टिम भिड्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उखुको जुस पिउनुका फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 1 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 अक्टोबर 18 तारिक। आज तुला संक्रान्ति राधा अष्टमी व्रत रहेको छ। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत देशभर आज कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, निर्वाचनसँग सम्बन्धित कुराहरू, कुन नेताले के भने, कहाँ के छ अवस्था, सन्दीप लामिछानेको बयानको प्रसङ्ग लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा कार्तिक 1 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी कार्तिक 1 गते मङ्गलबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। शताब्दी पुरुष जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो। उहाँको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको पोखरेलले बताउनुभयो। आइतबार जोशीलाई श्रद्धाञ्जली अर्पण गर्न जाँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनको शोकमा एक दिन सार्वजनिक बिदा दिने घोषणा गर्नुभएको थियो। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। प्रहरी वृत्त गौशालाले हालै लिएको बयानमा उनले बलात्कारको अभियोग अस्वीकार गरेका हुन्, तर घटना भएको भनिएको दिन जाहेरीमा उल्लेखित स्थानमा आफू पुगेको उनको बयान छ। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको क्लोज सर्किट सीसी क्यामेराको फुटेज पनि उनलाई देखाएको थियो। त्यसक्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जायरवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। उनले नगरकोटमा गएर फर्किएर आउँदा अबेर भएपछि जायरवालाले नै होटलमा बसौँ भनेर भनेको उल्लेख गरेका छन्। उनले नै होटलमा बसौँ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन, लामिछानेले भनेका छन्। छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मा नै बस्नु परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले सङ्कलन गरेको सीसीटीभी फुटेजमा पनि लामिछाने र ती किशोरी राति 11:55तिर कोठामा गएको देखिएको एक अधिकृतले बताउनुभयो। पीडितले भदौ 21मा दिएको जाहेरी अनुसार त्यही राति लामिछानेले उनलाई पटक पटक जबरजस्ती करणी गरेका थिए। पीडितले जाहेरी दिए लगत्तै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धान थालेको थियो। उनले भनेको स्थानमा दुवैजना गएको प्रमाण फेला परेपछि प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान थालेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिनुभएको छ। 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अगाडि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताउनुभयो। उहाँले नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले नेपाल प्रहरीभित्र सबै कर्मचारीको वृत्ति विकासलाई समयानुकूल सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले आगामी निर्वाचन शान्तिपूर्ण रूपमा गराउने बारेमा नेपाल प्रहरीको प्रमुख जिम्मेवारी रहने भन्दै ऐन कानुनले दिएको आफ्नो अधिकार प्रयोग गरेर निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन निर्देशन पनि दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले वर्षेनी आपराधिक घटना बढिरहेकाले नेपालमा पनि सुरक्षा चुनौती थपिएको बताउनुभयो। 67औं प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्वमा नै वर्षेनी आपराधिक घटना बढिरहेको भन्दै यसको चुनौती नेपालमा पनि बढ्दै गएको बताउनु भएको हो। उहाँले विश्वमा अहिले नयाँ किसिमका आपराधिक गतिविधिहरू हुन थालेको भन्दै विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापको नियन्त्रण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीले पनि आपराधिक घटनालाई रोक्न विभिन्न विज्ञान प्रविधिको प्रयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री खाँडले नेपाल प्रहरीको क्षमता वृद्धि गर्न र अपराध नियन्त्रणमा सघाउन सरकार सदैव प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। गृह मन्त्रालयले वर्षातका कारण अवरुद्ध सडक तत्काल सुचारू गराउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालयमा आयोजित प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा बोल्दै गृह सचिव विनोद प्रकाश सिंहले निर्वाचनको कार्यक्रमलाई समेत मध्यनजर राखेर 20-22 दिनभित्र सो काम सम्पन्न गर्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। स्थानीय सरकारहरूसँग समन्वय गरेर सडक सञ्चालनको सहज व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीहरूले समन्वयकारी भूमिका पनि निर्वाह गर्नुपर्ने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा गलत सूचना र द्वेषपूर्ण अभिव्यक्तिलाई निरुत्साहित गर्न सामाजिक सञ्जाल फेसबुकसँग सहकार्य गर्ने भएको छ। आयोगले फेसबुकको दक्षिण एसिया हेर्ने ब्युरोको अधिकारीहरूसँग छलफल समेत गरेको छ। आइतबार फेसबुकको दक्षिण एसिया कार्यालयको नीतिगत मामिला हेर्ने प्रमुख सहितको टोली नेपाल आएको थियो। उनीहरूले निर्वाचन आयोगका पदाधिकारी र सूचना प्रविधि हेर्ने विज्ञ टोलीसँग छलफल गरेको जनाइएको छ। त्यस क्रममा फेसबुकले राजनैतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन सामग्रीको प्रचार प्रसार तथा मिथ्या सूचना नियन्त्रणबारे भर्चुअल कार्यशाला समेत आयोजना गरेको आयोगका अधिकारीहरूले जनाएका छन्। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि टाँगिएका ब्यानरहरू तत्काल हटाउन निर्देशन दिन प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेको छ। देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँग गृह मन्त्रालयबाट भएको भर्चुअल बैठक मार्फत निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले उम्मेद्वारहरूले विभिन्न स्थानमा ब्यानर टाँगेर प्रचार प्रसार गरिरहेको जानकारी आएको भन्दै त्यस्तो कार्य नगर्न अनुरोध गर्नुभयो। उहाँले ब्यानरको दुरुपयोग भइरहेकाले सम्बन्धित उम्मेद्वारहरूलाई ब्यानर हटाउन निर्देशन दिन प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालयमा देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घन गरेको पाइए तत्काल कारवाही गर्न निर्देशन दिनुभएको हो। केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त भण्डारीले आचार संहिता उल्लङ्घन भएको प्रमाण भेटिएमा तत्काल नियन्त्रणमा लिन कन्जुसाइ नगर्न पनि आग्रह गर्नुभयो। उहाँले मुख्य निर्वाचन अधिकृत व्यस्त भएको अवस्थामा उहाँको क्षेत्राधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्न सक्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले आचार संहिता तर्जुमा गर्दा प्रमुख जिल्ला अधिकारीको भूमिकालाई स्पष्ट रूपमा उल्लेख गरिएको बताउनु भएको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विपक्षी दल नेकपा एमाले काम नगर्ने तर कुरा गर्ने पार्टी भएको आरोप लगाउनु भएको छ। केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले कंग्रेस थोरै बोल्ने र धेरै काम गर्ने दल भएको दावी गर्नुभयो। हामी कुरा कम गर्छौँ, काममा विश्वास गर्छौँ, महतले एमालेतिर सङ्केत गर्दै भन्नुभएको छ। विपक्षी दल फिटिकै काम गर्दैन, कुरा बढी गर्छ। 2046 पछि छोटो अवधिमा आर्थिक पूर्वाधारमा फड्को मार्ने काम कंग्रेस नेतृत्वकै सरकारले गरेको दावी उहाँले गर्नुभयो। निर्वाचन कंग्रेस नेतृत्वको सरकारमा आर्थिक अवस्थालाई सबल बनाउने पनि उहाँले बताउनु भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले मतपेटिका ढुवानीका लागि सुरक्षा निकायको सवारी साधन प्रयोग नगर्दा उपयुक्त हुने बताउनु भएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबारे सोमबार गृह मन्त्रालयमा आयोजित प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकमा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। मतदानपछि चुनावमा हार्ने पक्षले सुरक्षा निकायको सवारी साधनमा मतपत्र ल्याएकाले आफूहरूले हार्नु परेको आरोप लाग्ने गरेकाले सकेसम्म मतपेटिका ढुवानीको काममा सुरक्षा निकायको सवारी साधन प्रयोग नगर्न उहाँले सुझाव समेत दिनुभएको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ। सोमबार 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानिरीक्षक सिंहले केही प्रहरी कार्यालय ब्यारेकहरू अझै पनि अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएको भन्दै आम नागरिकबाट प्रहरी कार्यालयका लागि प्रदान गरिएको जग्गा उपलब्ध गराई प्रहरी कार्यालयलाई आफ्नै भवनमा राख्न पनि आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी निर्वाचनका लागि आफ्नै पार्टीका प्रभावशाली नेताहरूले टिकट नपाउनुको कारण गठबन्धन रहेको बताउनुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले गठबन्धनका नेताहरूलाई मिलाएर देशलाई विकासको दिशामा अग्रसर बनाउनु पर्ने भएकाले पनि पार्टीभित्रका केही प्रभावशाली नेताहरूलाई आगामी निर्वाचनका लागि टिकट दिन नसकिएको उहाँले बताउनु भएको छ। उहाँले गठबन्धनलाई मिलाउनु पर्ने कारण पनि आगामी निर्वाचनमा नेपाली कंग्रेसबाट धेरै ठाउँमा उम्मेदवार नरहेको बताउनु भएको हो। स्थानीय मतदाताले नवलपरासी पश्चिमको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार उद्योगपति विनोद चौधरीबाट पनि कुनै अपेक्षा नगरेको बताएका छन्। अहिलेसम्म निर्वाचनबाट जितेर सांसद भएकाहरूले सत्तारूढ गठबन्धनको तर्फबाट सो क्षेत्रमा उम्मेदवारी दिनुभएका उद्योगपति चौधरीबाट पनि केही होला भन्ने आशा नरहेको उनीहरूको प्रतिक्रिया रहेको छ। स्थानीय वैद्यनाथ खरालले अहिलेसम्म कसैले कहीँ नगरेकाले चौधरीले पनि नगर्नुहोला भन्ने लागेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उहाँले अब जितेर जाने सांसदले बाटोको आवश्यक व्यवस्था मिलाइदिए सहज हुने अपेक्षा समेत गर्नुभएको छ। उद्योगपति चौधरीले चाहेमा आफ्नो क्षेत्रको सडकको बाटोको आवश्यक व्यवस्था उद्योगपति चौधरीले चाहेमा आफ्नो क्षेत्रको सडक बाटोको आवश्यक व्यवस्था 2 दिनमा नै बताउनु भएको छ। केही स्थानीयहरू भने चौधरी आगामी निर्वाचनमा उठ्ने बारेमा आफूलाई चासो नरहेको बताएका छन्। स्थानीय दिननाथ कणेलले उद्योगपतिलाई आफ्नो क्षेत्रमा नचिनेको भन्दै उहाँबाट आश गर्ने ठाउँ नरहेको बताउनु भयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य समायोजन रोकेको छ। भारतबाट नियमित रूपमा घटेर नयाँ मूल्य आइरहँदा पनि निगमले भने पुरानै नोक्सानीलाई देखाएर मूल्य समायोजन गरेको छैन। यसले उपभोक्ता भने महँगीको मारमा पर्ने गरेका छन्। आइतबार निगमलाई भारतबाट इन्धनको केही पदार्थमा मूल्य बढेर आए पनि निगम अझै 15 दिनमा 39 रुपैयाँ नाफामा रहेको जनाइएको छ। तर सञ्चित नोक्सानीका कारण मूल्य समायोजन नहुने निगमले विज्ञप्ति मार्फत प्रस्ट्याएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 100 रुपैयाँ 74 पैसा, डिजेल 15 रुपैयाँ 60 पैसा र हवाई इन्धन 10 रुपैयाँ 25 पैसा रहेको जनाइएको छ। नेपालमा नयाँ भनेर पुराना ल्यापटप आयात गरेर बिक्री गर्ने गरेको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले कतार र दुबईबाट आयात भएको 4-5 वटा फर्मको शङ्कास्पद ल्यापटपमा गरेको परीक्षणमा यस्तो रहस्य बाहिरिएको हो। काठमाडौँका 3 र ललितपुरका एक फर्मले आयात गरेका 1000 मध्ये करिब 500 वटा ल्यापटप पुराना र वारेन्टी सकिएपछि नयाँ भनेर आयात गरेको पाइएको प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले जानकारी दिनुभयो।
साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 2.61 अङ्क घटेर 1858.33 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.20 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.18 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.2% अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.18 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.1 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 219 कम्पनीको 16,31,000 किता रहेको जनाइएको छ। सोमबार कारोबारमा आएका 219 कम्पनीको 16,31,000 किता सेयर 51,58,18,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम समेत बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ, जसमा ब्याङ्क, होटल तथा रेस्टुरेन्ट, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य व्यापार उपसमूहको परिसूचक बढेको छ भने बाँकी उपसमूहको परिसूचक भने घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 45 कम्पनीलाई धितोपत्र दलाल व्यवसायी सेयर ब्रोकरको लाइसेन्सका लागि नेपाल धितोपत्र बोर्डमा सिफारिस गरेको छ। नेप्सेका प्रवक्ता मुराहरी पराजुली सीमित कार्य गर्ने र पूर्ण कार्य गर्ने धितोपत्र दलाल व्यवसायीका साथै धितोपत्र व्यापारी समेतको लाइसेन्सका लागि 45वटा कम्पनीको नाम सिफारिस भएको जनाइएको छ। नेपाल सरकार मन्त्रिपरिषदको स्वीकृतिमा नेपाल धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावलीको चौथो र पाँचौं संशोधन गरेको थियो। त्यसपछि बोर्डले 2 असोजमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको अनुमतिका लागि निवेदन माग गरेको जनाइएको छ। नेपाल सरकार मन्त्रिपरिषदको स्वीकृतिमा नेपाल धितोपत्र बोर्डले भदौमा धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावलीको चौथो र पाँचौं संशोधन गरेको थियो। त्यसपछि बोर्डले 2 असोजमा सूचना प्रकाशित गर्दै धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको अनुमति पत्रका लागि निवेदन माग गरेको थियो। होटल सङ्घ नेपालले बैंकको सावा ब्याजको किस्ता तिर्ने समय 2 वर्ष थप नगरे होटलहरू बन्द गर्ने सरकारलाई चेतावनी दिएको छ। होटलहरूको छाता सङ्गठन होटल सङ्घ नेपालले तत्काल बैंकको सावा ब्याज तिर्न नसक्ने घोषणा गरेको हो। सङ्घले कोभिडबाट थलिएको होटल उद्योग अझै पनि सामान्य अवस्थामा नफर्किएको भन्दै थप 2 वर्षसम्मका लागि बैंकको सामा ब्याज पुनः तालिकीकरण उपलब्ध गराउन सरकारसँग माग गरेको छ। सङ्घका उपाध्यक्ष विनायक शाहले सरकारले तत्काल थप 2 वर्षसम्मका लागि बैंकको सामा ब्याज पुनः तालिकीकरण गर्नुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो देशमा ड्रोन र मिसाइल आक्रमण सुरु गरेर युक्रेनीहरूलाई तोड्न नसक्ने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। रातभरि नै र बिहानै शत्रुले गरेको आक्रमणले युक्रेनी नागरिकलाई आतंकित गरेको उनको भनाइ छ। रुसले इरानमा बनेको कामिकाजे ड्रोन र मिसाइलले युक्रेनमा आक्रमण गरिरहेको छ। दुश्मनले हाम्रा सहरहरूमा आक्रमण गर्न सक्छ तर हामीलाई तोड्न सक्ने छैन, जेलेन्स्कीले भनेका छन्। राजधानी किभका मेयरले 2 जना भग्नावशेष मुनि फँसेको र किभको एउटा आवासीय भवनमा क्षति पुगेको पुष्टि गरेका छन्। युक्रेनले आफूहरूलाई थप हवाई आक्रमण रक्षा प्रणाली सहयोग गर्न पनि अमेरिका र युरोपेली देशलाई आग्रह गरेको छ। इरानले भने रुसलाई ड्रोन आपूर्ति गरेको अस्वीकार गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ प्रतिस्पर्धा हुँदै गर्दा दुर्घटनामा खेलाडीको मृत्यु भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान अनुमतिको विषय उठाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार राष्ट्रिय प्याराग्लाइडिङ च्याम्पियनसिपका क्रममा पुरुष क्रस कन्ट्री विधामा नेपाल आर्मी क्लबका निसिम थापा मगरको दुर्घटनामा निधन भएको थियो। टेक अफ पोइन्ट पोखराको सराङकोटबाट उडान भरे लगत्तै दुर्घटनामा परी गम्भीर घाइते भएका उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। प्याराग्लाइडिङ साहसिक खेलकुद हो। संसारभर यस्ता खेलकुदका क्रममा दुर्घटना हुने गरेका छन्। हामीले हिजो त्यस्तै नियति भोगेका छौँ, सदस्य सचिव घिसिङले भनेका छन्। खेलाडीको निधन भएकोमा दुःख व्यक्त गर्न छोडेर प्राधिकरण अनुमतिमा प्रश्न गरेर बसेको छ। सदस्य सचिव घिसिङले नेपाल नागरिक उड्डयन प्राधिकरण र राखेप दुवै सरकारी संस्था भएको र मन्त्री परिषदले निर्णय गरी राष्ट्रिय खेलकुद सञ्चालन भएका कारण अनुमतिको प्रश्न नै आवश्यक नभएको बताएका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा सोमबार भएको दोस्रो सेमिफाइनलमा बागमतीलाई 36 रनले हराउँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा टस हारेर पहिला ब्याटिङ थालेको पुलिसले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 123 रन बनाएको हो। पुलिसले दिएको 124 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 87 रनमा सीमित भएको हो। बागमतीका लागि सुमन खतिवड़ाले सर्वाधिक 23 रन बनाएकी हुन्। कप्तान अस्मिना कर्मचार्यले 18 रन बनाइन्।
बिडारी 11 रनमा र क्रिस्मा गुरुङ 0मा अभिजित रहिन्। अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका लागि कविता कुमारले सर्वाधिक 3 विकेट लिइन्। अर्की बलर ईश्वरी विष्टले 2 विकेट लिइन् भने कप्तान रोबिना छेत्री र सङ्गीता राईले समान 1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको पुलिसका लागि opener wicket keeper batter Kajal श्रेष्ठले 51 बलमा 5 चौकासहित सर्वाधिक 46 रन बनाइन्। अर्की ओपनर कविता कुमार 35 बलमा 2 चौका र 1 छक्कासहित 26 रनमा आउट भएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले उखुको जुस पिउनुको फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। उखुको रस सेवन गर्नाले शरीरमा पानीको मात्रालाई सन्तुलित बनाउन मद्दत गर्दछ। यसमा प्रशस्त मात्रामा आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम जस्ता तत्त्व हुन्छ, जसले शरीरमा पोषण प्रदान गर्नुका साथै शरीरलाई फुर्तिलो बनाउँछ। यसमा प्रशस्त मात्रामा पानीको मात्रा हुने भएकाले पिसाब सम्बन्धी समस्याबाट पनि मुक्ति मिल्दछ। यसको सेवनले कलेजोलाई मजबुत बनाइराख्न मद्दत गर्नुका साथै कलेजो सम्बन्धी समस्याबाट मुक्ति मिल्छ। उखुको रसमा प्रशस्त ग्लुकोजको मात्रा हुन्छ, जसले शरीरलाई शक्ति र ऊर्जा पनि प्रदान गर्नमा मद्दत गर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।